यो वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना त दिन्छु नै, अबका दिनहरूमा हाम्रा प्रणहरू म अहिले यहाँ घोषणा गर्न चाहिरहेको छु। म अहिले यहाँहरू समक्ष निवेदन गर्छु नै। मेरा अनन्य मित्र अथवा मैले त सम्बोधन गर्दा भाइ नै भन्छु हाम्रो वडाध्यक्षज्यूलाई, उहाँले धेरै कुराहरू यहाँ भन्नुभयो। यो हाम्रो लागि हामीले मनन गर्नुपर्ने कुराहरू छ। आज 40 वर्ष बितिराख्दाखेरि पनि हामीले जुन किसिमको स्थानीय व्यक्तित्वहरूसँग एउटा सौहार्दता कायम गर्न सकेनौँ, उहाँले पटक पटक भनिरहनु भएको छ, त्यसैको परिणाम आज यो बिल्डिङ जलिरहेको भन्ने कुरा हामीले धेरै तब्काबाट धेरै ठाउँबाट सुनिरहेका छौँ। परिणाम त्यही नै हो। किन सकेनौँ? 40-40 वर्ष हामीले व्यतीत गऱ्यौँ, तर हामीले स्थानीयलाई यहाँबाट विस्थापित गरायौँ, उहाँका जन्मस्थानबाट विस्थापित गरायौँ। त्यो भावना, त्यो मर्म उहाँहरूले मात्रै बुझ्नुहुन्छ, हामीले बुझ्न सकेनौँ। उहाँको मर्म भावना हामीले बुझ्न सकेनौँ। अब कहिले बुझ्ने हामीले त्यो मर्म भावना? यहाँको स्थानीय निकाय, स्थानीय व्यक्तित्वहरू, स्थानीय जनसमुदायहरू जसले चाड पर्वलाई निरन्तरता दिएर आज हाम्रो संस्कृतिको जगेर्ना गरिराख्नु भएको छ, उहाँलाई हामीले पहिचान गर्न सकेनौँ, उहाँलाई हामीले आफ्नो अपनत्व दिन सकेनौँ। अनि हामीमाथि उहाँको सदाशयता कसरी रहन्छ? कुनै पनि हालतमा रहन सक्दैन। त्यस कारणले हामीले केही प्रण गर्नु जरुरी छ। अबका दिन अघि नै परिषद सदस्यज्यूले भन्नुभएको छ, अहिले परिवेश परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ। प्रशासनिक दृष्टिकोणबाट भनौँ, हामीले अब हिँडेर पुग्दैन, हामीले अब दौडिनु पर्ने स्थिति आइसकेको छ। यहाँहरूले म त तपाईँहरूको यहाँ उपस्थित भएको मध्येमा सबभन्दा बढी उमेर भएको मान्छे होला, बुढो भनेर भनिनँ मैले, बढी उमेर भएको मान्छे होला म यहाँ उपस्थित भएकोमा। म त बिहान 8 बजे 7 बजेदेखि बेलुका 9 बजे 10 बजेसम्म बसिराखेको छु भने अब तपाईँहरूले पनि यो किसिमको अब दौडिने हिम्मत गर्नुहोस्। तपाईँहरू दौडिन खोज्नु पर्यो, खोज्नु पर्यो होइन, दौडिनु पर्यो। यो यस्तो बिस्तारै एउटा हात्तीको पाइला कछुवाको तालले अब यो पुशपति क्षेत्र विकास कोष चल्नेवाला छैन। अब दौडिने हिम्मत जसमा छ उहाँ रहनुहुन्छ, जो दौडिने हिम्मत राख्नुहुन्न उहाँ हिँड्नुहुन्छ। यो कुरा चाहिँ पक्कै छ है। त्यस कारणले यहाँले एउटा हिम्मतका साथ दौडिने बाचा गर्नुहोस्, हामी तपाईँहरूको पछाडि छौँ। जहाँसम्म हाम्रो लागि नै वडाध्यक्षज्यूले भनिरहनु भएको छ नियम, यो प्रशासन सम्बन्धी नियम भएको हुनाले सायद यो 2080 सालमै लगिसकेको रहेछ, लोकसेवा आयोगमा पठाइसकेको अवस्था भएको हुनाले अहिले हामीले पनि त्यही जानकारी पाएर मात्रै अगाडि बढेका छौँ। मैले सरस्वती हेरेँ, त्यसमा कर्मचारीलाई हित गर्ने कुराहरू हुन्छ, अहित गर्ने कुरा पक्कै पनि छैन, पक्कै पनि आउने छैन, मैले यो विश्वास लिएको छु। यो हामी चाहिँ छिटोभन्दा छिटो नियमावली ल्याएर कर्मचारीको व्यवस्थापन छिटोभन्दा छिटो गर्छौँ, किनभने 35 सालदेखि यहाँ स्थायी कर्मचारीको अभाव छ, नियुक्ति भएको छैन। मैले हेरिरहेको छु, अब 10 वर्षसम्म हाम्रा कर्मचारीहरू फर्स्ट क्लास हुन सक्ने अवस्थामा छैन, कोही पनि छैन। यहाँ जम्मा 3जना 4जना चाहिँ स्थायी थर्ड क्लास अफिसर मात्रै हुनुहुन्छ। अब उहाँहरू फर्स्ट क्लासमा कुन बेला पुग्ने? यतातिर उमेरले छेक्छ, उतापट्टि पदावधिले छेक्छ। अहिले फेरि नेपाल सरकारले 55 वर्ष र अर्को 30 वर्ष भनेर ल्याउन खोजिरहेछ, त्यसमा सायद हामी पनि जानु नै पर्ने होला। त्यसले गर्दाखेरि यहाँ विशुद्ध अब हामीले हाम्रा व्यवस्थापनलाई चुस्त दुरुस्त र अहिलेको यो आइटी फ्रेन्डली मान्छेहरूलाई यहाँ नियुक्ति गर्नुपर्ने जरुरी छ, ल्याउनु पर्ने जरुरी देखेको हुनाले अहिलेको यो नियमावली मलाई लाग्छ छिटोभन्दा छिटो यो आउँछ। विभिन्न कारणले गर्दा, यो निर्वाचनको कारणले गर्दा र नयाँ सरकार बन्ने समयको कारणले यो भइरहेछ। अब सायद यो दिनहरू पनि सकिसकेका छन्, अब छिटै आउँछ होला भन्ने अनुमान गरेको छु। त्यसै गरेर हामीले आजसम्म जे गऱ्यौँ, छातीमा हात राखेर बोल्यौँ, हामीले कति कर्म गऱ्यौँ, हामीले कति काम गऱ्यौँ, हामीले कति पुशपति क्षेत्रलाई भनेर हामीले आफ्ना समय गुजार्यौँ। हामीले अब त्यस्तो दिन छैनन्। अब त्यस कारणले हामी अरू नियमावलीहरू पनि आवश्यकता अनुसार संशोधन गर्दै जानेछौँ।
यो कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब मैले धेरै समय नलिकन केही प्रणहरू गर्नुपर्ने, मैले आज बाचा गर्नुपर्ने, हामीले बाचा गर्नुपर्ने अवस्था देखिराखेको छु। यहाँ नेपाल प्रहरी, यहाँ सशस्त्र प्रहरी, यहाँ वडाध्यक्षज्यू जो चाहिँ स्थानीय प्रतिनिधि पनि हुन्छ, नेपाल के अरे काठमाडौँ महानगरपालिकाको प्रतिनिधि पनि हुनुहुन्छ र यहाँ धेरै जनसमुदाय हुनुहुन्छ। हामीले उहाँहरूको अगाडि कर्मचारीको हिसाबले एउटा प्रण गरौँ, हामी यो पशुपति क्षेत्रलाई भ्रष्टाचार मुक्त क्षेत्र बनाउनेछौँ। यो प्रण गरौँ, गरौँ कि बनाउँ कि नबनाउँ? जोरदार छ भनौँ न, हात उठाएर थप्पडी बजाएर भनौँ त, भ्रष्टाचार मुक्त क्षेत्र बनाउँ यसलाई। यो हामी प्रण गरौँ। हामी भ्रष्टाचारमा शून्य सहनशीलता हुनेछौँ। यो कुरा पनि सबले एकसाथ भनौँ त, भ्रष्टाचारको के अरे शून्य सहनशीलता कायम गर्नेछौँ भनेर तपाईँहरूले प्रण गर्नु पर्यो, मैले प्रण गर्नु पर्यो। भगवान शिवलाई, पशुपतिनाथलाई साक्षी राखेर भन्नुपर्ने स्थिति आएको छ। त्यस कारणले हामीले यो प्रण गरौँ। हामीले अब एक वर्षभित्र 41औं जन्म उत्सव, वार्षिक जन्म उत्सव मनाउने उपलक्ष्यमा हामी के चाहिँ ग्यारेन्टी गरौँ भने यो एक वर्षको समय छ, हामीले पशुपति क्षेत्रलाई आइटी बेस एउटा संस्था बनाउँ, त्यसको लागि पनि प्रण गरौँ, आफ्नो क्षेत्रबाट प्रण गरौँ। यो नभइकन अब चल्नेवाला छैन। टाइपको जमाना गइसक्यो, सबैजनाले टाइप गर्नु पर्ने, के अरे कम्प्युटर चलाउन जान्ने अवस्था हुन्छ। मैले यो उमेरमा पनि मलाई सबै थोक आउँछ, म आफैले सिकेको। त्यस कारणले यसमा सिक्नुपर्छ भन्ने होइन, आफ्नै एउटा कम्प्युटर भयो भने मजासँग सिक्न सकिन्छ। मभन्दा धेरै उमेर भएका मान्छेहरूले सिक्नु भएको छ। त्यस कारणले सबैले आफूले कम्प्युटर चाहिँ आफै गर्ने हो। एक दिन जानिँदैन, भोलि जानिँदैन, 5 दिन, 10 दिन, 15 दिन, महिना दिनपछि जानिन्छ। त्यो पनि प्रण गरौँ। र हाम्रो प्रशासन व्यवस्थालाई चुस्त दुरुस्त बनाउन यो फाइल प्रणालीहरू सबैलाई चाहिँ हामी चाहिँ यो आइटी बेसमा जाँदैछौँ। यो एक वर्षभित्र हामी त्यो गर्छौँ र एक वर्षमा अर्कोचोटि उहाँहरूकै समक्ष हामीले यो यो गऱ्यौँ, हामी यति सबल प्राप्त गऱ्यौँ भन्ने अवस्थामा रहनुपर्छ हामीले। त्यसको लागि हामीले के गर्नुपर्छ, कार्यकारी प्रमुखज्यूले के कस्तो नीति बनाउने हो, यहाँ हाम्रो आइटीले के गर्ने हो, प्रशासनले के गर्ने हो, हामी जान्दैनौँ। यो गर्ने भनेपछि गर्ने। त्यस कारणले यो प्रण पनि हामी गरौँ, गर्छौँ कि गर्दैनौँ हरेक कुरामा। अर्को छ, हामीलाई एकदमै अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले पशुपति क्षेत्र विकास कोषलाई विशेष रूपमा निगरानी गरिराख्नु भएको कुरा हामीले विभिन्न क्षेत्रबाट थाहा पाइराखेको छौँ। वडाध्यक्षज्यूले नै हामीलाई भनिराख्नु भएको छ, मन्त्रीज्यूबाट हामीलाई त्यस्तै किसिमको निर्देशन आइरहेको अवस्था छ, अरूहरूबाट पनि मैले त्यो जानकारी पाइरहेको अवस्था छ। त्यस कारणले आज हाम्रो पछाडि सिङ्गो नेपाल सरकार छ भने आज त्यो अवस्था पनि हामीले केही गरेनौँ भने, केही देखाउन सकेनौँ भने हामी यहाँ रहनुको अस्तित्व के हुन्छ? त्यस कारणले यहाँ सरसफाइको कुरा, यहाँ मन्दिरमा दर्शन व्यवस्थापनका कुरा, होइन, यस्तै कुराहरू, हरियालीको मेन्टेन गर्ने कुराहरू, त्यसमा चाहिँ हामी सजग भएर लाग्नु छ। हामीलाई के के कार्यक्रमहरू महाशाखा प्रमुखको के अरे शाखा प्रमुखको हिसाबले अथवा अधिकृत साथीहरूले एउटा योजना दिनुहोस्, यो हामी यतिभित्र यो गर्छौँ भनेर त्यो गर्नु जरुरी छ। आजका दिनसम्म निरन्तर रूपमा हामीलाई जुनसुकै बेला पनि शान्ति सुरक्षाको व्यवस्था गर्नु पर्यो, ल न हामीलाई यस्तो समस्या पर्यो भनेर चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीले हामीलाई हरेक कदममा साथ दिइराख्नु भएको छ। हरेक बेला चाहिँ उहाँहरूको साथ र सहयोग छ। त्यसको लागि हामीले उहाँहरूलाई धन्यवाद नदिइरहन हामी सक्ने अवस्था छैनौँ। त्यस कारणले म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी वडाध्यक्षज्यू के गर्नु पर्यो तपाईँहरूलाई भनेर मलाई भयो, सदस्य सचिवज्यूलाई भयो, कार्यकारीलाई भयो, अरू साथीहरूलाई पनि भनिराख्नु भएको छ, ल न के गरौँ न, ल न के गरौँ न भनिराख्नु भएको छ भने यस्तो हाम्रो लागि दिन कहिले आउँछ त? भनेपछि यो अवस्थालाई हामीले प्रयोग गर्ने कि नगर्ने? पक्कै पनि प्रयोग गर्नु पर्यो। भनेपछि अब यसपालि हामीले मिलेर बजेट तर्जुमा गर्दा पनि हामीले के बजेट राख्ने, वडाले के बजेट राख्ने भन्ने सम्बन्धमा पनि हाम्रो सामान्य कुरा भएको अवस्था छ। त्यो हामी सहकार्य गर्ने नै छौँ र वडाध्यक्षज्यूले जुन भनिरहनु धेरै कुरा भन्नुभएको छ। यो हाम्रो लागि एउटा अवेरनेस पनि हो, हाम्रो लागि वार्निङ पनि हो, हाम्रो लागि अवसर पनि हो, हाम्रो लागि उहाँले दिनुभएको चुनौती पनि हो, सबै कुरा हो। यसरी चाहिँ हामी स्वाट एनालाइसिस गर्ने भन्छौँ, त्यो सबै छ उहाँले भन्नुभएको कुरामा हामी एक एकतालाई केलाएर अब त्यसलाई चाहिँ सूक्ष्म रूपमा हेरेर हामी अगाडि बढ्नुपर्ने दिन्छ। त्यस कारणले आज धेरै कुराहरू यहाँ भन्नुपर्दा हामी सधैँ त्यही कुरा गरिरहेको हुन्छौँ, त्यही कुरा गरिरहेको हुन्छौँ। फेरि हामी कर्मचारीको बिचबाट हामी बसेर कुरा गर्छौँ नै। वडा अध्यक्षज्यू, प्रहरी गौशाला वृत्तका प्रमुखज्यू तथा पत्रकार साथीहरू, हामी यो प्रण गर्दैछौँ, हामी अर्को वर्ष यो आइटी बेस पशुपति विकास कोष बनाउँछौँ, चुस्त प्रशासन बनाउँछौँ भन्ने म।